ओम श्री साईराम। मौन अभ्यासबाट आध्यात्मिक शक्तिको विकास हुन्छ। भगवान श्री सत्य साई बाबाले 27 जुन 1996मा दिनुभएको सम्भाषणको पहिलो अंश। अचेलका विद्यार्थी वाणीमा हिरो, कर्म गर्दा भने हुन्छन् ती जिरो। धक्कुले बोझ बनिसक्यो जीवन तिनको, यही नै त हो दुर्दशा आधुनिक विद्यार्थीको। प्रेम स्वरूपहरू। अचेलका विद्यार्थी दुविधाको मनस्थितिमा हुन्छन्। उनीहरू अत्यधिक कुराकानीमै अल्मलिन्छन्। अधिक कुराकानी गर्नेले राम्रोसित अध्ययन गर्नै सक्दैन। पढ्ने विद्यार्थीले धेरै गफ गर्दैनन्। त्यसैले म उनीहरूलाई प्राय भन्ने गर्छु, थोरै बोल, धेरै पढ। धेरै बोल्नु राम्रो मानिँदैन। अचेल मानिसका हृदयबाटै मानवीय मूल्यहरू हराइसकेको जस्तो देखिन्छ। त्यसैले मानिसको व्यवहार मानव सुहाउँदो छैन। ऊ एक थोक सोध्छ, अर्को थोक बोल्छ अनि नितान्त फरक काम गर्छ। अझ उसले आफ्नो समयलाई अत्यधिक कुरा गरेर खेर फाल्छ। यसरी मानिसले भगवानबाट आफूलाई प्राप्त भएको दैवी शक्ति र पवित्रता गुमाइरहेको छ। त्यति मात्र होइन, उसले आफ्नो मानसिक, शारीरिक र स्मरण शक्तिलाई समेत गुमाइरहेको छ। अधिक बोल्ने व्यक्तिलाई असाधारण भोक लाग्छ र बढी खान्छ। बढी खाएपछि अल्छी भइन्छ। आलस्यका कारण उसलाई काम गर्न मन लाग्दैन। काम नगर्ने अल्छी मानिस सेवा कार्य वा निस्वार्थ सेवामा कहिल्यै लाग्दैन। आजका युवाहरूलाई सेवाको भाव अति आवश्यक छ। त्यसैले युवाहरू खानामा संयमित हुनुपर्छ। अधिक भोजनले बुद्धिलाई समेत नोक्सान गर्छ। खाना नियन्त्रण गरी खाने गर्नाले निकै लाभ हुन्छ। त्यसैले वल्लभ भाइ पटेल भन्ने गर्थे, कुरा थोरै काम धेरै गर। यही सिद्धान्तलाई अनुसरण गर्दै उनी आफ्नो काम निपुणताका साथ अनुशासित ढङ्गले गर्दथे। त्यसैले सबै उनलाई व्यावहारिक मानिस ठान्दथे। प्राचीन ऋषिहरूले मौनताको शक्ति अतुलनीय छ भनी बुझेका थिए। परिणाम स्वरूप उनीहरू मौनमको पालना गरी त्यसैको शक्तिबाट देवत्व प्राप्त गर्थे। मौनमको पालनाले आध्यात्मिक शक्तिको विकास हुन्छ। अत्यधिक बोल्नाले नसा कमजोर हुन्छन् अनि कमजोरीका कारण के बोल्न हुने के नहुने भन्ने उसलाई थाहा हुँदैन। जति कम बोल्छौ त्यति धेरै तिमी सेवा क्रियाकलापमा सहभागी हुन सक्छौ। सेवा कार्यमा सहभागी भइरहँदा तिमीले अरूसँग मित्रताको विकास गर्न सक्छौ। मित्रताको अर्थ के हो? यसको अर्थ सबैलाई हेलो हेलो भन्नु होइन। साँचो मित्रता भनेको सबै परिस्थितिमा हरेक क्षेत्रमा एकताको साथ कर्म गर्नु हो। तर आज विश्वमा यस्तो मित्रता देख्न पाइँदैन। तिम्रो साँचो साथी को हो? संसारमा केवल भगवान मात्र तिम्रा सच्चा साथी हुनुहुन्छ। आमा, बुबा, पति, पत्नी, छोरा, छोरी जस्ता संसारी सम्बन्धमा समेत केही स्वार्थको अंश लुकेको हुन्छ। निस्वार्थ र कुनै मतलब नराखी प्रेम गर्ने त भगवान मात्रै हुनुहुन्छ। उहाँले तिमीसँग केही चाहनु समेत हुन्न। उहाँले त केवल तिमीलाई दिनुहुन्छ अनि तिमीबाट केही पनि लिनुहुन्न। भगवान प्राप्त गर्नका लागि तिमीले असल गुण, असल बानी र असल व्यवहारको विकास गर्नुपर्छ। ईश्वर कहाँ हुनुहुन्छ? गहनताका साथ जान्न खोज्यौ भने स्वयं तिमी यस सत्यलाई बुझ्न सक्षम हुनेछौ। यदि कसैले तिम्रो साथीको ठेगाना सोधे, तिमीले उसको घरको बाटो र घर नम्बर समेत भनिदिन्छौ वा यस्तो यस्तो होटलमा बसेको छ पनि भन्छौ। तर यथार्थमा त्यस घर वा होटलमा को बसिरहेको छ त? त्यो त केवल उसको शरीर मात्र हो। के ऊ शरीर मात्रै हो त? होइन, अवश्य होइन। त्यसो भए ऊ कहाँ बस्छ त? ऊ हृदयमा बस्छ। हृदयको अर्को नाम प्रेम हो।
त्यसो हुनाले प्रत्येक व्यक्ति प्रेममा बास गर्छ र प्रेमकै शक्तिद्वारा आफ्नो जीवन यापन गर्दै अनि प्रेमकै शक्तिद्वारा आफ्नो दैनिकी सम्पन्न गर्छ। बिहान उठेदेखि बेलुका सुत्न नगएसम्म मानिसले आफ्नो समयलाई प्रेमद्वारा पवित्र बनाउनु पर्छ। उसको साँचो वासस्थान कुन हो? प्रेम। जब मानिसले आफ्नो सही ठेगाना बुझ्छ तब सद्गुण र सद्विचारको अभ्यास गर्दै आफ्नो जीवनलाई आदर्शमय बनाउन सक्छ। असल बोली, असल विचार र असल आचरणद्वारा उसले आफ्नो चरित्रलाई बलियो पार्न सक्छ। बाबा शिर्डीमा हुनुहुँदा प्रहरी विभागमा काम गर्ने एकजना दासगनु नाम गरेका भक्त पनि त्यहीँ बसेका थिए। बाबाले शिर्डीमा श्रीराम नवमी र उरुसु चाड एकै पटक मनाउनुहुन्थ्यो। एक आपसमा मतान्तर राख्ने केही हिन्दू र मुसलमान पनि त्यहाँ थिए। त्यस्तै एक समारोहमा दासगनु शिर्डी आए। बाबाले दासगनुलाई भन्नुभयो, दासगनु, तिमी राम्रो गायक हौ, त्यसैले एउटा गीत गाऊ। दासगनुले मधुर स्वरमा एउटा गीत गाएपछि बाबाले खुसी हुँदै भन्नुभयो, दासगनु, तिमी शिर्डीमै आएर किन बस्दैनौ? दासगनुले प्रतिज्ञा गर्दै भने, निश्चय नै म शिर्डी आएर सदाका लागि बस्नेछु। आफ्नो जागिरमा फर्किनु अघि दासगनुले बाबालाई प्रणाम गर्दै भने, बाबा, विगत 3 वर्षदेखि म पदोन्नतिका लागि प्रयत्न गरिरहेको छु। त्यसले मलाई चिन्तित बनाइरहेको छ। मलाई पैसाको महत्त्व भने त्यति होइन, तर समाजमा सम्मानजनक पद चाहन्छु। तब बाबाले उसलाई भन्नुभयो, दासगनु, तिमीले गर्नुपर्ने काम त यही शिर्डीमा पो छ, प्रहरी विभाग वा बाहिर संसारमा होइन। त्यसैले ढिलो चाँडो तिमी शिर्डी नै आउनेछौ। तिमी मलाई दिएको वचन नबिर्स। एक दुई वर्षपछि श्री राम नवमी र उरुस पर्व मनाउनका लागि दासगनु फेरि शिर्डी आए। बाबाले उनलाई सोध्नुभयो, दासगनु, के तिमीले मलाई दिएको बाचा बिर्स्यौ? दासगनुले भने, स्वामी, मैले मेरो बाचा बिर्सेको छैन, तर म पदोन्नति कुरेरै बसेको छु, अझै मिलेको छैन, त्यसैले मैले अझ धेरै मेहनतका साथ काम गर्नु छ। बाबासँग बिदा लिएर जसै उनी आफ्नो काममा फर्किए, उनी चोरीको एउटा काण्डमा मुछिए। दासगनुलाई हराएको पैसाबारे सोधियो। उनले आफूलाई केही जानकारी नभएको बताए। तब जाँचबुझ अधिकारीले उनलाई भने, नगद हराएकै प्रहरी चौकीमा कार्यरत तिमी कसरी आफूलाई जानकारी छैन भन्छौ? दासगनुले चोरीमा आफ्नो संलग्नता नरहेको स्पष्टीकरण दिन सकेनन्। दासगनुको संलग्नता छ वा छैन भन्ने विषयलाई लिएर अनेक अनुसन्धान गरियो, तर दासगनुले बाबालाई दिएको प्रतिज्ञाको विपरीत गएका कारण मैले यी सबै आरोप खेपिरहनु परेको छ भन्ने कुरा बुझे। त्यसपछि उनी जागिरबाट राजीनामा दिएर शिर्डी गए। ईश्वरले मानिसलाई हर तरहबाट रक्षा गर्नुहुन्छ। भगवानको आदेश बिर्सेपछि नै मानिसले कठिनाईहरू झेल्नुपर्छ। सुख दुःख तिमीहरूलाई अरू कसैले दिएको होइन। तिम्रो सुख दुःखका लागि तिम्रै सोचाइ र व्यवहार नै जिम्मेवार हुन्छ। ईश्वर छैनन् कतै विदेशी भूमिमा, उनी त छन् है भित्रै तिमीमा। पाप रहने होइन है अन्त कतै, यो त रहने हो गलत कर्ममै। यस सत्यलाई बुझ्न नसकेर मानिसले आफ्ना कठिनाईका लागि अरूलाई दोष लगाउँदै अरूका विषयमा खोइरो खन्छ। आफ्नै कुकर्मले गर्दा उसको बुद्धि समेत बिग्रिन्छ र ऊ अनेकौं कष्टमा फस्छ। त्यसैले उचित आहार र व्यवहारद्वारा आफ्नो यौवनलाई सधैँ कायम राख। महाभारतको युद्ध नहोस् भन्नकै लागि जब श्रीकृष्ण कौरवहरूको दरबारमा शान्तिदूत भई जानुभयो, त्यसबेला पाण्डवका कान्छा भाइ सहदेव उहाँको सुरक्षाका लागि निकै चिन्तित बने। श्रीकृष्ण नफर्किएसम्म उनले अन्न पानी त्यागे। श्रीकृष्ण फर्किनु भएपछि उहाँलाई स्वस्थ र सुरक्षित देखेर उनले चयनको सास फेरे। बडो मायालु भावले श्रीकृष्णको हात समाउँदै उनले भने, हस्तिनापुरमा शान्तिदूत बनी जान लाग्दा तिमी भावना मेरा व्यक्त गर्न चाहे पनि मौन रहे अनि पुकारे सबै असल होस्, शान्ति अभियान बिग्रिए पनि सकुशल फर्कियौ त्यहाँबाट, मलाई ठूलै सन्तुष्टि यही। आफ्ना जेठानलाई हस्तिनापुर पठाउन सुरक्षित ठानिन हुँदैन भनी मुख खोल्न नसके पनि मैले उहाँलाई सकुशल फर्किनका लागि निरन्तर प्रार्थना गरिरहेँ। ईश्वरका अनन्य भक्तले कसरी उहाँका बारेमा चिन्तन गर्दै कस्तो व्यवहार गर्छन् भन्ने कुरा हो यो। अर्जुनले पनि कौरव कहाँ श्रीकृष्ण जाने कुरालाई रुचाएनन्। उनले भने, हे कृष्ण, मतिहीन कौरवहरूले हामीसित हात मिलाउलान् र यस्तो निष्फल उद्यममा किन समय खेर फाल्नुहुन्छ? बरु हामी युद्धका लागि तयार छौँ भनिदिउँ। मतिहीन कौरवहरूलाई कुनै असल सल्लाह दिनु भनेको चमेलीको फुललाई आगोमा हाले जस्तै हो। हे गोपाल, शान्ति वार्ताको आवश्यकता नै के छ र? अति भइसक्यो। उत्तर र दक्षिण ध्रुव पनि सँगै रहन सक्छन् र युद्ध पक्कै हुन्छ भने समय खेर किन फाल्नु र? रणमैदानमा जब कौरव र पाण्डव सेना एक अर्काका सामुन्ने भए, तब अर्जुनले श्रीकृष्णसँग आफ्नो रथलाई दुवै सेनाका बीचमा लगिदिन अनुरोध गरे। त्यसबेला अर्जुनले कौरव सेनालाई हेर्दा त आफ्ना अग्रज, बन्धु बान्धव र नातेदारहरूलाई कौरव सेनामा देखे। यसरी कुनै समय युद्धका लागि पूर्ण साहस, वीरता र गाम्भीर्यताका साथ तयार रहेका अर्जुन कौरव सेनामा आफ्नै प्रियजनहरूलाई देखेर निराशाको भावमा डुबे। हे कृष्ण, कसरी म आफ्नै अग्रज, आफ्नै गुरु र आफन्तहरूलाई मार्न सक्छु? म युद्धका लागि तयार छैन, उनले भने। रणमैदानमा आउनु अघि उनलाई आफन्तहरूसँगै युद्ध गर्नुपर्छ भन्ने थाहा थिएन र? उनको त्यो युवा जोश कहाँ हरायो? साधारणतया युवाहरू चाँडो रिसाउने अनि आवेगमा बहने किसिमका हुन्छन्। बालक र वृद्ध उमेरका बीचको युवा उमेर उड्दो बादल सरी हुन्छ। त्यो उमेर त केवल छोटो अवधिका लागि मात्र हुन्छ। जीवनको त्यस्तो छोटो अवधिमा किन तिमी घमण्ड गर्छौ? महाभारत युद्धका बेला श्रीकृष्ण 76 वर्षको हुनुहुन्थ्यो भने अर्जुन 74 वर्षको थिए। त्यस ताकाका सातौं दशकलाई युवा अवस्था मानिन्थ्यो। अहिले 18-20 वर्षको उमेरलाई युवा उमेर ठानिन्छ। द्वापर युगमा मानिसहरूले 70 वर्ष पार गरिसक्दा समेत युवा ओज कायम राख्न सक्थे। कारण के थियो? आदर्शमय जीवन र उपयुक्त आहार नै यसको मूल कारण थियो। कौरव सेनाका प्रधान सेनापति भीष्मको उमेर कति थियो? उनी 112 वर्षका थिए। तर आजका मानिस गलत खानपान र अनुचित जीवनशैलीका कारण समय अगावै वृद्ध भइरहेका छन्। त्यति मात्र होइन, आजका युवाहरूले अनावश्यक र कामै नलाग्ने विचार मनमा पाल्छन्। उनीहरू शिक्षा हासिल गर्नका निम्ति शैक्षिक संस्थाका द्वारबाट प्रवेश त गर्छन्, तर विद्यार्थी अथवा ज्ञानको आकांक्षी बन्नुको सट्टा विषयार्थी अथवा सांसारिक सुखसहलको आकांक्षी बन्दछन्। विद्यार्थीले विद्यार्थी सरहको आचरण गर्न सक्नुपर्छ। उनीहरू सांसारिक सुखसहल खोज्ने बन्नु हुँदैन। सांसारिक सुखसहलका पछाडि लाग्यो भने शिक्षाको उद्देश्य गुम्न जान्छ। विद्याको अर्थ के हो? विद र याको योगबाट विद्या शब्द बनेको छ। विदको अर्थ प्रज्ञान हो। त्यसैले प्रज्ञान दिने जुन तत्त्व छ त्यही नै विद्या हो। त्यसैले विद्यार्थीले त्यस्तो विद्या हासिल गर्नुपर्छ जसले उसलाई प्रज्ञान दिलाउँछ। प्रज्ञान विपरीत हुने कुरा उसले खोज्नु हुँदैन। तर आजका विद्यार्थीले आफ्नो सबै शक्ति अत्यधिक बोलेर खेर फाल्ने गरेकाले यस्तो 18-20 वर्षको कलिले उमेरमा समेत भगवानले प्रदान गर्नुभएका उनका सबै इन्द्रियहरूको शक्ति गुमाएका छन्। विद्यार्थीले त आफ्ना इन्द्रियहरूको शक्तिलाई सुरक्षित राख्नुपर्छ। अचेल त ससाना बालबालिकाले समेत चस्मा लगाउनु पर्ने अनि युवा मानिसहरूले नै श्रवण यन्त्र लगाउने गरिरहेका छन्। यी सबैको कारण के हो? के यो कलियुगको असर हो?
यसलाई तिमीले युगको असरको संज्ञा दिन सक्दैनौ। शक्तिहीन हुनु त इन्द्रिय दुरुपयोगका कारणले हो। अचेलका विद्यार्थी उनीहरूलाई आवश्यक भएको विषयमा ध्यान केन्द्रित नै गर्दैनन्, बरु आफ्ना दिमागमा अनावश्यक विचारहरू भरेर असीमित चिन्ताको कारण बनिरहेका छन्। तिनलाई त्यति धेरै चिन्ता दिने कारणहरू भने पूर्णतः आधारहीन नै छन्। चिन्ताको आकार के हो? यो त मानसिक रूपमा सृजना गरिएको भय मात्र हो। यो बाहेक चिन्ताको कुनै अस्तित्व नै छैन। विद्यार्थीहरू, तिमीहरूले साहस र दृढताका साथ असल व्यवहार गर्दै सद्गुण विकास गरी आदर्श विद्यार्थी बन्नुपर्छ। आफ्ना हृदयमा रहेको प्रेम सिद्धान्तलाई पवित्र मार्गतर्फ अग्रसर बनाउनुपर्छ। यही नै देवत्वसम्म पुग्ने मार्ग हो। तिम्रो दिमागमा आउने खराब विचारको कुनै मूल्य छैन। क्रोध, ईर्ष्या, अहंकार आदि सबै खराब विचारहरू अंगार सरह हुन्, जबकि सहनशीलता, शान्ति, सद्बुद्धि आदि भने मूल्यवान हिरा समान छन्। त्यस्तो मूल्यवान हिरालाई अंगारसँग साट्ने मानिस मूर्ख होइन त? मैले तिमीहरूलाई शुद्धता, धैर्य र लगनका विषयमा पहिले पनि भनिसकेको छु। जहाँ शुद्धता हुन्छ त्यहाँ शान्ति हुन्छ। जहाँ शुद्धता र शान्ति हुन्छ त्यहाँ लगन अथवा मेहनत हुनेछ। अरूको भलो गर्दै कसैलाई पनि नोक्सान वा दुःखमा नपार्नका लागि तिमीले आफ्नो संकल्प शक्तिलाई उपयोग गर्नुपर्छ। अरूको हित हुने कार्य गर्दै उनीहरूलाई खुसी तुल्याउने विषय मात्र सम्पन्न गर्ने अठोट लिऊ। देवत्व प्राप्त गराउने दृढ निश्चयको विकास आफूमा गर। आफ्नो अठोटलाई कसरी प्रयोग गर्ने भनी बुझ्नु आवश्यक छ। जब तिमीले यसलाई बुझ्छौ तब आफ्नो संकल्प शक्तिलाई उचित ढङ्गले उपयोग गर्न सक्ने बन्छौ। तर अचेलका युवाहरू आवेगमा आएर सोच विचार बिनै हतारमा काम गर्छन्। तर वृद्ध युवा जो भए पनि हतारमा कहिल्यै पनि काम गर्नु हुँदैन। त्यसैले सबै कार्य शान्त र अविचलित मनले सम्पन्न गर्ने गर। कुनै कार्य सम्पन्न गर्नु अघि यो असल छ वा खराब, ठिक छ वा बेठिक भनी बुझ्नुपर्छ। तिम्रो चेतले सही छ भनेको काम मात्र गर। तिम्रो चेत नै तिम्रो साक्षी हो। तिमीलाई अरू कुनै साक्षीको आवश्यकता छैन। चेतलाई बुझाउने धेरै नाम हुन सक्छन्। चित्तबोध नाम अनेक होलान्, तर सिद्धान्त एकै र उही हो। कार्य सम्पन्नताका आधारमा यसका अनेक नाम हुन सक्छन्। खाना बनाउने काममा व्यस्त ब्राह्मणलाई वन्ता ब्राह्मण भनिन्छ। जब उनी पूजामा लाग्छन् तब उनलाई पुजारी ब्राह्मण भनिन्छ अनि जब उनले पञ्चाङ्ग हेर्छन् उनैलाई पञ्चाङ्ग ब्राह्मण भनिन्छ। ब्राह्मण एकै हुन्, तर उनले गर्ने कार्यका आधारमा उनलाई विविध नाम दिएको हो। चित्त, बोध वा चेत पनि एकै सिद्धान्तका थरी थरी नाम हुन्। चित्त धेरै महत्त्वको छ। यो सतसँग नजिक छ। चित्तले नै सतको अस्तित्वलाई प्रमाणित गर्दछ। चित्त बिना सतको अस्तित्व फेला पार्नै सकिँदैन। सत एउटा गिलास हो। यसलाई गिलास हो भनेर तिमीले कसरी भन्न सकेका हौ? उज्यालोले गर्दा नै तिमीले यसलाई चिन्न सकेका हौ। गिलासको अस्तित्वलाई उज्यालोले नै प्रमाणित गरिदिन्छ, तर गिलासले सूर्यलाई उदाउने बनाइदिएको होइन। उसै गरी चित्तले सतलाई प्रकाशित गर्छ। सतको अर्थ हुनु हो। यो अपरिवर्तनीय र शाश्वत छ। तैपनि चित्तले नै सत शाश्वत र अपरिवर्तनीय छ भनी प्रमाणित गरिदिन्छ। त्यसैले तिमीले आफ्नो चेतको अनुसरण गर्नुपर्छ। जय साईराम।